साथीहरू नमस्कार, आज पनि फेरि म पुनः उपस्थित भइसकेको छु। आज चाहिँ बिहानीको सुरुवात सँगै गर्नु पऱ्यो मैले पनि। आज चाहिँ अलिक बिहानै भोक लागे जस्तो जस्तो भएर चाहिँ, अब अफिस जानुपर्छ 9 बजे, अहिले लगभग 8 बज्न लाग्यो। अब अहिले चाहिँ म खाजा खान लागेको। यो खाजा चाहिँ हजुरहरू कतिजनालाई थाहा छ छैन, यो गाउँघरतिर चाहिँ एकदम फेमसै हो होइन। मकै भुटेर चाहिँ मिलमा लगेर पिसेको हुन्छ। पहिले पहिले जाँतोमा पिसिन्थ्यो, अहिले चाहिँ अब मिल भएर मिलमा पिसिन्छ। त्यसलाई चाहिँ सातु भन्छ। कहाँ छ यो हाम्रो सातु, यो भयो। अब यो चाहिँ खाने मैले खाजाको लागि हो, यो चाहिँ खाजाको लागि। अनि अब 8 बज्यो, अनि अब खाना पकाएर खाएर चाहिँ जानुपर्छ। त्यहाँ ती दाल पाकिसकेको छ। खाना बनाउनको लागि यहाँ चामल भिजाइराखेको छु। भिजाएर पकायो भने चाहिँ एकदम छिटो अनि राम्रो हुने रहेछ। अनि सब्जीमा चाहिँ यो साग, खै यो नयाँ खालको साग छ। अनि त्यसपछि आलु भएन भने त अब खाना नै चाहिँ तरकारी नै अपुरो हुने हुन्छ होइन। अहिले त यस्तै छ जिन्दगी, यस्तै छ, यसरी नै चलिरहेछ। अब भिडियो चाहिँ बनाउन पाइरहेको छैन। बेलुका लगभग 5, 6, 7 बज्छ। उहाँबाट फर्किने बेलामा काम भनेको यहीँ देखिहाल्नुभयो, गोर्खा स्टोन लेखेको यसैमा चाहिँ हो। यही कम्पनीको डिलर छ गाईघाट बजारमा। त्यही डिलरमा चाहिँ मैले यसो हल्लिने मेलो गरिरहेको छु, यसो खाजा खाने मेलो गरिरहेको छु। अब खासै त्यस्तो भार काम त छैन, भार काम छैन, त्यही बिल काट्ने ओर्ने त्यस्तै काम गर्नु राख्नु परेको छ। त्यही भएर अब यस्तै छ, ठिकै छ। हजुरहरूको के कस्तो छ? भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै च्यानललाई पनि अघि चाहिँ बढ्न मद्दत गरिदिनु होला भन्न चाहेँ।